ल, स्वागत छ साथीहरूलाई श्रीराम टेक युट्युब च्यानलमा। आज म तपाईहरूलाई इलेक्ट्रिकल बेसिक फन्डामेन्टल अन्तर्गतको केही टपिकहरू लिएर आएको छु। यसमा म आज कभर गर्छु हैन। त्यही भएर टाइम वेस्ट नगरिकन हिजो तपाईहरूलाई भनेकै थिएँ मैले सिक्वेन्स वाइज भिडियोहरू ल्याउने छु, त्यही अन्तर्गत मैले अर्को भिडियो बनाएर ल्याएको छु। आशा छ तपाईहरू मन पराउनुहुन्छ हैन। आज मैले कभर गर्ने टपिकहरू छन् जस अन्तर्गत मैले इलेक्ट्रिक चार्जको बारेमा पढाउने छु। इलेक्ट्रिक चार्ज के हो हैन, current, electric current, DC AC, voltage, potential difference, power हैन। त्यस्तै गरी तपाईलाई यो इनर्जी के हो हैन, इनर्जी भनेको के हो, ओम्स लको बारेमा, त्यसपछि केसिएल हैन, त्यसपछि KVL, star connection, delta connection अनि स्टार डेल्टा ट्रान्सफर्मेसन। जस अन्तर्गत इलेक्ट्रिक चार्ज यही म भनिदिन्छु हैन। बाँकी कुराहरू जुन अलिकति डिफिकल्ट टपिकहरू छ त्यसमा अलिकति मोर एक्सप्लेन तपाईँको डायग्राम बनाएर बनाउने छु। यहाँ हेर्नु त इलेक्ट्रिक चार्ज भनेको के हो, चार्जलाई क्यूले नोटेसन हुन्छ हैन। इलेक्ट्रिक चार्जको के भन्छ भने electric charge is a fundamental property of matter that causes it experience of force when applied to the electromagnetic field हैन। इलेक्ट्रिक चार्ज एउटा यस्तो प्रोपर्टिज हो जसले चाहिँ पदार्थको म्याटर्सको एउटा प्रोपर्टिज हो जसले चाहिँ फोर्स एक्सपिरियन्स गर्छ जब उसलाई इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राखिने गरिन्छ हैन। यो क्यालकुलेसन कसरी गर्नुहुन्छ भने चार्ज is equal to हुन्छ, charge Q is equal to current into time T, यसलाई भन्छ करेन्ट इन्टु टाइम हो। यसरी हेर्नुभयो भने यसको युनिट के हुन्छ, करेन्टको युनिट एम्पियर अनि सेकेन्ड, एम्पियर सेकेन्ड पनि भन्छ कति ठाउँमा। या त यसलाई यसो गरौँ न, इलेक्ट्रिक चार्जलाई अलिकति डिपली पढौँ क्या, बुझ्नुभयो। इलेक्ट्रिक चार्जको बारेमा यसरी पढौँ है, यहाँबाट सजिलो हुन्छ नि त। Electric charge Q equal to current into time T भयो नि। अलिकति लाइट बढी छ जस्तो लाग्यो, थोरै म कम गर्छु ल। Electric charge equal to Q into Q equal to I into T हैन। अब इलेक्ट्रिक चार्जको कुरा गर्नुहुन्छ भने चार्ज तीन प्रकारको हुन्छ। यसको चार्ज हेर्नुभयो भने तीन प्रकारको हुन्छ। एउटा पोजिटिभ चार्ज, अर्को नेगेटिभ चार्ज अनि तेस्रो चाहिँ न्युट्रल, बुझ्नुभयो। न्युट्रल तीनवटा हुन्छ। त्यसपछि यसमा बेसिक बुझ्नुपर्ने अर्को कुरा के छ भने चार्ज, यसको चार्जको युनिट के हुन्छ, चार्जको युनिट यसलाई कोलममा नापिन्छ है, बुझ्नुभयो। चार्जको युनिट कोलम हुन्छ, कोलम हुन्छ, बुझ्नुभयो। अर्को कुरा यहाँ के बुझ्नु पर्यो भने one coulomb charge is equal to 1 coulomb charge is equal to 6.24 into 10 to the power 18 electron हुन्छ क्या। 1 coulomb charge is equal to, अब यसमै बुझ्नु, यसलाई यसरी पनि बुझ्नु, charge of one single electron, charge of one single electron, एउटा सिङ्गल इलेक्ट्रोनमा कति चार्ज हुन्छ सोध्यो भने 1.6 into 10 to power -19 coulomb है, हैन। अनि एउटा अझै यसमा अलिकति एउटा कुरा अझै के बुझिदिउँ भने चार्ज के हो? चार्ज त फन्डामेन्टल प्रोपर्टी अफ म्याटर हो नि त। जब यसलाई दुईवटा चार्ज छ नि, एक सपोज मानौँ न दुईवटा चार्ज, एउटा चार्ज Q1 छ, अर्को चार्ज Q2 छ हैन। अनि यो दुइटैको बिचमा कति फोर्स इन्ड्युस हुन्छ त? कति फोर्स इन्ड्युस हुन्छ भन्नु त? कन्स्ट्यान्ट के इन्टु चार्जको प्रोडक्ट Q1 into Q2 बाट यसको डिस्टान्स जति छ नि हो यतिको स्क्वायर हुन्छ, बुझ्नुभयो? फोर्सको युनिट के हुन्छ? यति न्युटन, यति युनिट न्युटन हुन्छ है, न्युटन। त्यति हो। अब यसमा अरू अलिक डिपली बुझ्नुभयो भने यहाँ के छ भने पोजिटिभ चार्ज हुन्छ नि, पोजिटिभ चार्ज तपाईँको प्रोटोनको कारण आउँछ। यो जुन आउँछ पोजिटिभ चार्ज, यो पोजिटिभ चार्ज तपाईँको यो पोजिटिभ चार्ज आउनु भनेकै प्रोटोनको कारणले हो क्या। पोजिटिभ चार्ज प्रोटोनको लागि हुन्छ। त्यसपछि यो नेगेटिभ चार्ज चाहिँ इलेक्ट्रोनको कारण है। यति बुझिहाल्नुभयो भने मोटामोटी सकिहाल्छ क्या। अर्को क्यू बराबर IT पनि भन्छ, IT equal to NE पनि हुन्छ, नम्बर अफ इलेक्ट्रोन्स। जति पनि नम्बर बढ्यो त्यति पनि इलेक्ट्रोन्सको मल्टिप्लाई गर्नुभयो भने चार्ज बढ्दै जान्छ क्या है। बेसिक फन्डामेन्टल त्यो हो है, बुझ्नुभयो होइन? चार्ज भनेको Q equal to IT भयो, IT equal to NE भयो। त्यसमा 1 coulomb charge equal to 6.24 into 10 to power 18 electron हुन्छ। अनि 1 इलेक्ट्रोनमा कति चार्ज हुन्छ भने 1.6 into 10 to power -19 coulomb होइन, यसको युनिट कोलम हुन्छ। ल, यति बुझिसक्नुभयो होइन? अब हामीले अर्को के पढ्नुपर्छ? इलेक्ट्रिक करेन्टको बारेमा है। ल, इलेक्ट्रिक करेन्टको बारेमा पढौँ त। टपिक राखेछ कि छैन? इलेक्ट्रिक चार्ज राखेछ, चार्ज त हामीले पढिहाल्यौँ होइन। इलेक्ट्रिक करेन्ट हेर्नु त। ल, इलेक्ट्रिक करेन्ट भनेको के हो त भन्नु त? करेन्ट त सुन्नुभएकै होला साथीहरूले सबै। यसको डेफिनेसन म तपाईँहरूलाई लेखाइदिन्छु पहिला। Rate of flow of electric charge, rate of flow of electric charge, electric charge is called current. Rate of flow of electric charge is called electric current हैन। अब यहीँबाट भन्नुहोस्, यसलाई म्याथमेटिकली रूपमा लेख्नुभयो भने के हुन्छ अब भन्नु त? Rate of flow of electric charge भनिदियो नि त हो। भन्नाले करेन्ट is equal to के भयो? चार्जलाई यदि हामीले रेट भनेको टाइम हुन्छ, टाइमसँग डिभाइड गर्नुभयो भने हाम्रो इलेक्ट्रिक करेन्ट आउँछ है। यो भनेको चार्ज भएको, टाइम भनेको त थाहै छ, टाइम इन सेकेन्ड।
हैन। अनि चार्ज भनेको त अघि भनेकै हो, यो कोलम पर सेकेन्ड। यसको युनिट के हुन्छ अब भन्नु तपाईँहरू? यसको युनिट के हुन्छ? एउटा एम्पियर भनिन्छ यसलाई, अर्को चाहिँ coulomb per second, coulomb per second पनि भन्न सक्छौ, बुझ्नुभयो? अनि हामीले अर्को कुरा के बुझ्यौँ भने types of charge, types of electric charge, types of electric current भनौँ न, electric current, types of electric current के हुन्छ? एउटा एसी हुन्छ, अर्को डिसी हुन्छ। एसी डिसीलाई कसरी छुट्याउनुहुन्छ त? भोल्टेज भर्सेस current भयो, यता पनि भोल्टेज भर्सेस करेन्ट। अब एउटा फिक्स म्याग्निट्युड, बुझ्नुभयो, यहाँ जिरो हेर्नु, तर यहाँ एउटा भेरिएबल हुन्छ। यो डिसी भयो। डिसीमा के हुन्छ? एभ्रिवेयर, यहाँ हेर्नु है, म थोरै तपाईँलाई कलर चेन्ज गरेर बताइदिन्छु, सजिलो हुन्छ। यहाँ हेर्नु त, यहाँ भोल्टेज सबै ठाउँमा सेम छ कि नै? हेर्नु त, इच पोर्सनमा भोल्टेज सेम छ नि, voltage same at all place, voltage same. अर्को चाहिँ फ्रिक्वेन्सी चाहिँ के हो? फ्रिक्वेन्सी हेर्नु त्यसको 0 हर्ज छ नि, किनभने फ्रिक्वेन्सी भनेको के हो? फ्रिक्वेन्सी भनेको के हो? एफ is equal to के हुन्छ? रिसिप्रोकल अफ टाइम हुन्छ नि। यहाँ हेर्नु त टाइम भ्यारी छ र कतै होइन नि, फ्रिक्वेन्सी 0 छ क्या यहाँ। यहाँ हेर्नु त, हेर्नु सबै ठाउँमा चेन्ज भइरहेछ कि नै? म्याग्निच्युड हेर्नु त, यसको म्याग्निच्युड पनि हेर्नु, अनि त उसको पनि हेर्नु, टाइम इन्टरभल पनि हेर्नु। यसरी ठुलोमा हेर्नु है। यहाँ के छ? भोल्टेज हाई छ नि, भोल्टेजको पिक हेर्नु त, भोल्टेज पी म्याक्सिमम छ नि। यहाँ के छ? भोल्टेज पी मिनिमम छ, भोल्टेज पिक मिनिमम छ नि, हो। त्यही भएर यहाँ के छ? यो जुन टाइम छ, यो इन्टरभल अफ टाइम, टाइम इन्टरभलको अनुसार यो फरक परिरहेछ क्या, कुनै ठाउँमा बढिरहेछ, कुनै ठाउँमा घटिरहेछ हैन मान्छे। त्यही भएर यहाँ यो एसीको केसमा के छ? Charging magnitude and direction change भइरहेछ। चार्जिङ म्याग्निच्युड एन्ड डाइरेक्सन कहिले अप्पर गइरहेछ, कहिले लोवर गइरहेछ, डाइरेक्सन चेन्जेस। बुझ्नुभयो एसीडिसीको मुख्य फरक। अनि यसको फ्रिक्वेन्सीको कुरा गर्नुहुन्छ भने फ्रिक्वेन्सी नेपालको केसमा 50 हर्ज कन्स्ट्यान्ट छ, कन्स्ट्यान्ट भनौँ, अलमोस्ट कन्स्ट्यान्ट भनौँ है, अलमोस्ट छ। त्यो पछि किन अलमोस्ट भने अर्को भिडियोहरूमा बनाउँदाखेरि तपाईँहरूलाई भनौँला, यो भेरिएसनको कुरा पनि आउँछ हैन। 5% 2.5%देखि लिएर 0 देखि 2.5% सम्म यो भेरिएसन पनि हुन्छ, त्यसको बारेमा पनि पछि पढौँला। अहिले बेसिक त्यति बुझ्नुहोस्। त्यसपछि हामीले पढ्नुपर्छ एसी डिसी बुझिहाल्नुभयो होइन। भोल्टेजको बारेमा अलिकति पढौँ है। भोल्टेज के हो त? भोल्टेज के हो? भोल्टेज यहाँ फर्मुला पनि लेखेको छ, Work done by charge. Work डनलाई त वाटमा नापिन्छ होइन, अनि charge, work done upon charge, चार्जको के भयो? कोलम होइन। वर्क डन यसलाई यदि चार्जले डिभाइड गर्नुभयो भने पोटेन्सियल डिफरेन्स आउँछ। एउटा यो भइगयो, यसलाई युनिट भयो भने युनिट के लेख्नुहुन्छ? जुल पर कोलम। त्यसै गरी यसलाई अर्को तरिकाले पनि बुझ्न सकिन्छ। मानौँ न दुईटा पोइन्ट छ होइन, भोल्टेजको दुई पोइन्ट छ, एक पोइन्ट यो छ, अर्को पोइन्ट यो छ होइन। Voltage at A point, voltage at B point होइन, भोल्टेज एट ए पोइन्ट अनि भोल्टेज एट बी पोइन्ट, यो दुईटा बिचको कसैले सोध्यो भने ल दुई यो पोटेन्सियल डिफरेन्स भनेको के हो, यो दुईटा बिचको पोटेन्सियल डिफरेन्स के हुन्छ त, के भन्नुहुन्छ? पोटेन्सियल डिफरेन्स भनेको भिए माइनस भिबी हुन्छ, बुझ्नुभयो? या यसलाई अर्को तरिकाले समरी रूपमा भोल्टेज एक्रस एबी सोध, एबी भयो नि त पोटेन्सियल ए टु बी भन्नाले के भयो? भिए माइनस भिबी होइन। यसलाई म्याथमेटिकली यसरी लेखिन्छ क्या, इन्टिग्रेसन अफ के हुन्छ, बी टु ए जान्छ नि त तलदेखि माथि, यो यदि यो जुन हायर छ त्यो माथि जाने भयो, यो लोवर पोटेन्सियल तल आउने भयो, अनि सबट्र्याक्ट हुन्छ नि त, इडिटी होइन, equal to work done बटा चार्ज होइन। त्यही भएर यसलाई युनिटको कुरा गर्नुभयो भने पोटेन्सियल डिफरेन्स भोल्टेजको जुल्स पर कोलम लेख्न सक्नुहुन्छ, और यसलाई यसको अर्को युनिट भोल्टेज, पोटेन्सियल डिफरेन्सको युनिट के हो भनेर भोल्टेज भी है, यति लेख्नु होला होइन। यसमा हेर्नु त रेसिस्टान्स, यो तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङमा आरएलसी भनेको आरएलसी त फन्डामेन्टल भइगयो होइन। त्यसमा रेसिस्टान्स यो प्रोपर्टी अफ म्याटर जसले करेन्टलाई अपोज गर्छ क्या, त्यसलाई रेसिस्टान्स भनेको त्यो हो होइन। रेसिस्टान्सलाई आरले जनाउँछौँ हामी। अब यसलाई रेसिस्टान्सको कुरा गर्नुहुन्छ भने रेसिस्टान्सलाई आरले जनाउने, यसको नोटेसन चाहिँ सिम्बल बुझ्नु पर्यो, अरू त के छ र, बाँकी इन्जिनियर साथीहरूलाई सबै कुरा थाहै हुन्छ प्राय, इलेक्ट्रिकल पढ्ने साथीहरूलाई। मैले सिम्बल अलिकति तपाईँहरूलाई सजिलो होस् भनेर यसलाई इन्डक्टान्स भन्छ क्या, इन्डक्टान्सको एलले जनाउँछन्। अनि यो भयो यसलाई आर एल, त्यसपछि क्यापासिटान्स, क्यापासिटान्सलाई सीले जनाउनु, यसलाई यसरी जनाउँछ। यिनीहरूको युनिटको बारेमा अलिकति डिस्कस गरौँ। रेसिस्टान्स केमा मेजर गरिन्छ त हेर्नु त, रेसिस्टान्स केमा मेजर गरिन्छ? के हो भन्नुहोस् त साथीहरू, केमा मेजर गरिन्छ? रेसिस्टान्स मेजर गर्नलाई यसको युनिट हुन्छ ओहम, ओहममा हैन। यो चाहिँ हेनरीमा अनि यो चाहिँ कोलममा। बेसिक कुरा बुझिराखौँ हैन। एच पनि भन्छ कति ठाउँमा, टी हेनरी, सी सर्टकटमा यो भन्छ। ल, यति बुझिसकेपछि हाम्रो टपिकमा जाउँ। इनर्जी एन्ड पावरको कुरा आउँछ। ए ल, ओम्स ल पनि छ। ओम्स ल भनेको के हो त? ल भन्नु त साथीहरू, तपाईँहरूलाई ओम्स ल मलाई के लाग्छ भने ओम्स ल पढाउनुभन्दा पहिला एउटा इनर्जी एन्ड पावरको बारेमा थोरै पढाइदिउँ है, त्यसपछि तपाईँलाई सजिलो हुन्छ। ल, इनर्जी भनेको के हो? दुईटा टपिक पढौँ, एउटा इनर्जी अनि एउटा पावर। इनर्जी अनि पावर पढौँ। के हुन्छ भन्नु त? तपाईँहरू त पढ्नु भएको छ नि त इनर्जी अनि पावर। इनर्जी भनेको के हुन्छ? इनर्जी कसरी नाप्नुहुन्छ त? म तपाईँलाई इनर्जी एउटा दुई टाइप्स, पहिला पोटेन्सियल इनर्जी हुन्छ एउटा, पोटेन्सियल इनर्जी, एउटा काइनेटिक इनर्जी। काइनेटिक इनर्जी बुझ्नुभयो? अब यहाँ इलेक्ट्रिकल इनर्जीको कुरा गर्नुहुन्छ भने, इलेक्ट्रिकल इनर्जीको कुरा गर्यो भने is equal to voltage into charge. Electrical energy is equal to voltage into charge. Voltage into charge को voltage into charge, चार्जलाई Q ले जान्छ, V into Q भन्छ क्या, VQ पनि भन्नुहुन्छ। Q बराबर के हुन्छ? V into Q बराबर IT हो कि नि? यसलाई अर्को पनि लेख्न सकिन्छ, energy is equal to I square, V is equal to IR हुन्छ भने V is equal to IR लेख्नुभयो भने के हुन्छ? I square RT, किनभने यहाँ V बराबर IR हुन्छ नि। अर्को रूपमा V बराबर IR नगरिकन I लाई नै कन्भर्ट गर्नुभयो भने V square T by R हुन्छ। अनि अर्को फर्ममा लेख्नुभयो भने V square T by R हुन्छ, यति जुल हुन्छ क्या, बुझ्नुभयो? अर्को हामीले तपाईँहरूले एउटा अर्को कुरा के पढाउँ भने इनर्जी अन्तर्गतकै 1 जुल इक्वल टु के हुन्छ? 1 वाट सेकेन्ड हुन्छ नि। बेसिक कुरा, अलिक बेसिक कुराहरू जाउँ है। तपाईँको यो 1 जुल इक्वल टु के हुन्छ? 1 watt second, 1 watt second, 1 joule equal to 1 watt second हैन। त्यसपछि 1 किलो वाट our भन्यो भने के हुन्छ? 1 किलो वाट our, इनर्जीको unit 1 kilo watt our हुन्छ है साथीहरू, ध्यान राख्नु, याद राख्नु। 1 किलो वाट our भनेको 1000 वाट our हुन्छ क्या, 1000 वाट our हुन्छ है। यसलाई अर्को रूपमा पनि लेखिएको हुन्छ, जुलमा लेख्नुभयो भने 36 into 10 to the power 5 joule per second पनि भन्छ क्या यसलाई। 1 kilowatt hour equal to 36 into 10 to the power 5 joule per second. अनि एउटा अर्को कुरा यसमा अझै थप्दिउँ टपिक आइसकेपछि, 1 किलोवाट भनेको 1000 वाट हो। त्यसपछि 1 HP भन्ने सोध्यो भने 1 हर्स पावर भनेको पनि 746 वाट हो है। ल अलि म धेरै डिपमा गयो क्या हो, ठिकै छ, अलिअलि बुझिराख्नुहोस् हैन। बुझ्नुभयो नि, इलेक्ट्रिकल इनर्जीको भोल्टेज इन्टु चार्ज हुन्छ। भोल्टेजको चार्जहरूलाई फर्म चेन्ज गर्दै जानुभयो भने 1 joule equal to 1 watt V square RT भयो, I square RT पनि भयो, इक्वल टु मिलाएर लेख्नु नि है। त्यसपछि हामी आउँ यता पावरतिर। ल हेर्नु त, power P power equal to work done into work done per second भन्छु नि त, पावर इक्वल टु हैन वर्क डनबाट टाइम भन्छु क्या। पावर भनेकै वर्क डनलाई work done by time, work done by time गर्नुभयो भने पावर आउँछ। पावर इक्वल टु वर्क डनबाट टाइम। अब भन्नु त वर्क डनको युनिट के हुन्छ भन्नुहोस्। वर्क भनेको जुल भइगयो हैन, जुल यसलाई अझै डिभाइड गरौँ क्या। वर्क इक्वल टु के हुन्छ, फोर्स हुन्छ नि, फोर्स इन्टु डिस्टान्स हुन्छ नि, एफडी भन्छु नि, work equal to force into distance, W बराबर एफडी हुन्छ नि, बट्टा टाइम टी गर्नु, टाइमलाई टाइमै रहन दो। अब के हुन्छ भन्नुहोस्, डिस्टान्सबाट टाइम भनेको के हो, भ्यालोसिटी होइन र, फोर्स इन्टु भ्यालोसिटी होइन, सजिलो छ क्या, फोर्स इन्टु भ्यालोसिटी। अब पावरको कुरा गर्नुहुन्छ, यसको युनिट what हुन्छ क्या। अब यो सबै कुरा फोर्सको एउटा न्युटन हुन्छ, भेलोसिटीको के हुन्छ मिटर पर सेकेन्ड, यसको युनिट के हुन्छ न्युटन मिटर पर सेकेन्ड पनि लेख्न सक्नुहुन्छ। हेर्नु है, युनिटको कुरा गर्नुभयो भने न्युटन मिटर पर सेकेन्ड लेख्न सक्नुहुन्छ वा पावरलाई वाटमा नापिन्छ है। यसरी हेर्नुभयो भने पावर इक्वल टु के अरे energy equal to power into time, power into time भन्छु। भन्नाले पावर जति टाइमसम्म हामी जति कन्ज्युम गर्छौँ नि हो त्यसलाई मल्टिप्लाई गर्नु भने त्यो चाहिँ इनर्जी आउँछ क्या, बुझ्नुभयो। अब सबको युनिट त थाहै भएको, इनर्जीको किलोवाट our भएको, एक घन्टामा कति विद्युत कन्जम्सन भयो त्यसलाई 1 किलोवाट our भनिन्छ। पावरको त वाट नै भइगयो, अनि टाइम सेकेन्ड, what second पनि, त्यही भएर इनर्जीको युनिट किलोवाट our हैन दिएको छ। यो ओम्स लको बारेमा पढौँ हैन। यो ओम्स ल तपाईँको जर्ज साइमन ओम भन्ने एउटा साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ यो डेभलपमेन्ट गर्नुभएको यो ल। यो ओम्स लले के भन्छ भने यहाँ हेर्नु है, भोल्टेज इक्वल टु IR छ नि, यहाँ भोल्टेज करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। कति बेला हुन्छ त, when कति बेला when resistance temperature other Physical parameter are constant. Physical parameters are constant. Are you got my point? Voltage is directly proportional to current when there is a physical parameter are constant. Those are resistance, temperature and other constant parameter. Mathematically, we can say that voltage is directly proportional to current. Okay. Note, it is not applicable in case of diode, डायोडमा लागु हुँदैन, ट्रान्जिस्टरमा लागु हुँदैन, non linear resistor, non linear resistors, okay. यो यसमा त सायद भन्नु पर्दैन, यो भी भनेको भोल्टेज हो, करेन्ट भएको, यो आर भनेको रेसिस्टान्स हो है साथीहरू, बुझ्नुभयो? त्यही भएर यसको युनिटको बारेमा अघि नै मैले युनिट प्यारामिटरहरू पढाइदिएँ हो। आशा छ तपाईँहरू बुझ्नुभयो होला। अनि यो मैले पनि पढाइसकेँ, अघि नै पढाइसकेँ हो पावरको कुरा। पावरको युनिट what हुन्छ हैन, अनि यसको measurement P equal to voltage into current, यसलाई अर्को फर्ममा लेख्नुभयो भने I square are वा भी स्क्वायरबाट आर हुन्छ है। यो पढाइसकेको हो, बुझ्नुभयो? अब हामीले किर्चफ्स लको बारेमा पढ्छौँ हैन। हामीले किर्चफ्स लको बारेमा पढ्छौँ क्या। किर्चफ्स ल, यसको दुईवटा ल हुन्छ, एउटा किर्चफ्स करेन्ट ल, केसिएल भन्छ त्यसलाई सर्ट फर्ममा किर्चफ्स करेन्ट ल, अर्को चाहिँ केभिएल, किर्चफ्स भोल्टेज ल है। यसको मेन फङ्सन के हो भने किर्चफ्स करेन्ट लको किन हामीले युज गर्छौँ त, सर्किट एनालाइसिस गर्न क्या। एप्लिकेसन यदि बुझ्नुभयो भने किन पढ्नुपर्छ यो सर्किट एनालाइसिस, यसलाई heart of the circuit analysis पनि भन्छ क्या। Kirchhoff's law lie at heart of circuit analysis, heart of circuit analysis. Circuit analysis गर्नको लागि तपाईँको यो दुईवटा ल पढ्नुपर्छ क्या, धेरै इम्पोर्टेन्ट ल हो यो। एज ए इन्जिनियर साथीहरूले एकदम राम्रो तरिकाले डिपली रूपमा यसको कन्सेप्ट बुझ्नुपर्छ हैन। अनि यसको कुरा यो केसिएल चाहिँ ल अफ कन्जर्भेसन अफ चार्जमा डिपेन्डेन्ट हुन्छ, यसलाई भन्छ ल अफ, यसलाई भन्छ law of conservation of charge dependent हुन्छ। यो केभिएल चाहिँ law of conservation of energy अन्तर्गत आउँछ क्या। यसको फङ्सनालिटीको कुरा गर्नुभयो भने law of conservation of energy अन्तर्गत डिपेन्डेन्ट हुन्छ है। बेसी कुरा बुझ्नुभयो होइन। अब हामी केसिएलको बारेमा जाउँ। केसिएल अन्तर्गत हामी अहिले तत्काल पढ्नु भनेको केसिएलको बारेमा पढ्नु। किर्चफ्स करेन्ट ल भन्छौँ नि, हो। किर्चफ्स करेन्ट ल के हो त भन्नु त? यसको स्टेटमेन्ट प्रायः जसो स्टेटमेन्ट सुरुमा लेख्नुपर्छ। केसिएल के हो म यहाँ लेखिदिन्छु है। It is the algebraic sum of current meeting at a junction equals to 0 is equals to 0. It is the algebraic sum of current meeting at junction equal to 0. That means sum of total current is equal to 0. Where suppose I have a one circuit like here. Suppose I have circuit like this. यसलाई हामी के भन्छौँ? This is a junction, हैन? Suppose this is I1 current is entering and here current out is I3. Here suppose I2 current is entering and current out is I4. I4. अब यसरी एउटा यो सर्किट भएको हैन। अर्को म तपाईलाई सजिलो बुझ्नको लागि सर्किटलाई बुझ्नुहोस् न, यसरी बुझे पनि भयो। यो जङ्सन छ हैन, यसरी तीनवटा करेन्ट इन्ट्री भइरहेछ अनि एक करेन्ट आउट भइरहेछ। यसलाई I4 भनौँ, I1, I2, I3। यसलाई यसरी बुझ्नु, sum of total current I1 plus I2 plus I3 plus I4 equal to 0 हो क्या। यही नै हो केसिएल। भन्नाले कुनै पनि एउटा नोडमा जति पनि करेन्ट इन्ट्री भइरहेछ हैन, नोडमा जति पनि करेन्ट इन्ट्री भइरहेछ त्यही करेन्ट नै आउटपुट पनि हुन्छ। सपोज यो डायग्राममा हेर्नु त, यहाँ हेर्नु है, I1 plus I2 plus I3 equal to के हुन्छ? I4 हुन्छ नि, किनभने तीनवटा करेन्ट यहाँ तीनवटा करेन्ट यो जङ्सनमा हेर्नु है, यो जङ्सनमा तीनवटा करेन्ट आइरहेछ अनि एउटा करेन्ट आउट भइरहेछ। भन्नाले outgoing current is equal to sum of all incoming current. Or simply we can say that, sum of incoming current is equal to outgoing current, sum of outgoing current, outgoing current. बुझ्नुभयो? सजिलो छ नि त्यो केसिएल को बारेमा त त्यो बुझ्नु पर्यो हैन। त्यसपछि हामीले केसिएल पढिसक्यो, अब केभिएल को बारेमा पढ्छौँ है। नोडको इक्जाम्पल मैले बताइदिइहालेँ तपाईहरुलाई। अब केभिएल को बारेमा थोरै पढौँ। नेमै के केभिएल को हो भने केभिएल को ल फुल फर्म भन्नु त के हुन्छ? केभिएल नेम यहीँ रहेको छ, किर्चफ्स भोल्टेज ल, भोल्टेज ल। यस लले के भन्छ भने कुनै पनि एउटा लुपमा जति पनि भोल्टेज सोर्स छ हैन, जति पनि भोल्टेज सोर्स छ हैन, अनि जति पनि कन्ज्युम गर्छ भन्नाले voltage supply must be equal to the all voltage drops. यसलाई स्टेटमेन्ट हेर्नु है, केभिएल को स्टेटमेन्ट के भन्छ त? Statement, it state that the it sorry थोरै कभर, ल मैले यहाँ स्टेटमेन्ट लेखेँ, तपाईँहरूलाई सजिलो होस्। ल मैले यहाँ स्टेटमेन्ट लेखेँ है, के भन्छ यो स्टेटमेन्टले? It states that the in any closed circuit, in closed circuit the algebraic sum of all the source voltage, all the source voltage must be equal to algebraic sum of all the voltage drops, all the voltage drops. Okay, यसले भन्न खोजेको के हो भने यो स्टेटमेन्टले के भन्छ भने कुनै पनि एउटा क्लोज सर्किटमा जति एउटा भोल्टेज, जति पनि भोल्टेज सोर्स छ नि हो, त्यसलाई सप्लाई जति पनि करेन्ट जति पनि जसले सप्लाई गर्छन् हैन, त्यति नै मात्रामा ड्रप भएको अरू पनि इनर्जीको कारण, अरू पनि रेसिस्टर, क्यापेसिटर, इन्डक्टरको कारण जति पनि ड्रप हुन्छ नि, यदि दुइटैलाई इक्वल गर्नुभयो भने सप्लाई अनि कन्ज्युम, सप्लाई प्लस कन्ज्युमलाई इक्वल गर्नुभयो भने भोल्टेज ड्रप त्यसको जिरो हुन्छ क्या। यसलाई सिम्पली भाषामा यसरी बुझौँ क्या, जसरी नम्बर अफ भोल्टेज छ नि त, V1 plus V2 plus dot V1, जति पनि यो सप्लाई छ नि, supply is equal to power consume हुन्छ क्या, बुझ्नुभयो? भोल्टेज ड्रप्स राखौँ, voltage drops D1 plus voltage drops D2, यसरी बुझ्नुभयो। Supply is equal to voltage drops वा ओर कन्ज्युम। यसलाई अझै सजिलो भाषा मैले डायग्राममा बताउँछु, तपाईँलाई सजिलो हुन्छ हैन। अहिले एउटा क्लोज लुप लियो है अनि बुझ्नलाई, it is, यसलाई स्टेटमेन्ट अलि बुझ्नु राम्रो तरिकाले स्टेटमेन्ट सोध्छ क्या। It state that the in any close circuit the algebraic sum of all the voltage source must be equal to the algebraic sum of voltage all the voltage drops, यो लेख्नुपर्छ हैन। त्यसपछि म एउटा तपाईँहरूलाई डायग्राम बनाउँछु यो केभिएल को लागि। एउटा कुनै क्लोज लुप लिउँ यसको स्टेटमेन्ट अनुसार। ल यो एउटा रेसिस्टर भएको भोल्टेज ल्याऊ कुनै हैन, त्यसपछि फेरि एउटा रेसिस्टर ल्याऊ, त्यसपछि फेरि एउटा अर्को रेसिस्टर ल्याऊ हैन, फेरि अर्को भोल्टेज ड्रप ल्याऊ कुनै। यसलाई यसो गरौँ क्या, यो नोडहरू चेन्ज गरौँ, तपाईँले एउटा अरू कन्सेप्ट पनि थाहा हुन्छ के हुन्छ भने अहिले भन्छु तपाईँहरूलाई मैले किन चेन्ज गरिरहेको हो, यो टर्मिनलको साइड किन चेन्ज गरे हो, यो नेगेटिभ साइड भयो, यो पोजिटिभ साइड भयो नि, यो गर्दै जानु। अनि त्यसपछि फेरि अर्को रेसिस्टर लिनु हैन, अनि भोल्टेज ड्रपको पोजिटिभ साइड, फेरि पोजिटिभ नेगेटिभ हैन, भोल्टेज ड्रप कुनै रेसिस्टर लिनु। ल यो भयो नि।
अब यसमा करेन्ट कति फ्लो हुन्छ, मानौ I current flow हुन्छ है। यसलाई नाम दिँदा पनि R1, यसको नाम R2, यसको नाम V2 हालिदेऊ, यसलाई V3, भोल्टेजलाई V3, यसलाई V4 अनि यसलाई V1 गरेर पनि भयो भने त V1 बाँकी नै छ। ल यो गरिदिनु। अनि यो R2 भयो, R2 पछाडि यसलाई फेरि R3 resistor नाम राखिदिउँ, यसलाई R4 राखिदिउँ हैन, अनि यसलाई R5 राखिदिउँ। अब यो स्टेटमेन्ट अनुसार के भन्छ भने, यो स्टेटमेन्टले के भन्छ भने जति पनि भोल्टेज सोर्स छ नि त्यो सप्लाई भन्नाले यहाँ भोल्टेज सोर्स छ नि त्यहाँबाट सुरु गरौँ है। यसको नोटेसन दिन मैले बाँकी, यो ठुलो डन्डा जस्तो छ नि यो प्लसको साइन हो, यो माइनस हुन्छ, यहाँ पनि प्लस हुन्छ, यो सानोवाला माइनस हुन्छ, त्यसपछि यो माइनस हुन्छ, यो प्लस हुन्छ, यो माइनस हुन्छ, यो प्लस हुन्छ। केभिएल गर्दाखेरि, केभिएलको कुनै पनि इक्वेसन सल्भ गर्दाखेरि जहिले पनि यो भोल्टेजको साइन भएको ठाउँमा अरू पनि जे प्यारामिटर छ यो करेन्टको डाइरेक्सन चाहिँ छुट्याउनु एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर प्लस माइनसको साइन पहिला लेखिहाल्नु है केभिएल गर्नुभन्दा पहिला। त पहिला पनि पढ्नुभएकै होला साथीहरूले। मैले अब यहाँबाट सुरु गरेँ, हेर्नु त यो डाइरेक्सनबाट सुरु गरेँ, मैले कलर चेन्ज गरिदिन्छु तपाईँलाई सहज हुन्छ बुझ्नलाई। यहाँबाट मैले सुरु गरेँ है, यहाँबाट सुरु गर्दाखेरि माइनस V1 plus योसँग कति ड्रप हुन्छ, करेन्ट I फलिरहेछ भने IR1, फेरि करेन्ट यहाँ आयो, यहाँ के हुन्छ प्लस IR2 2 plus यहाँ आयो के हुन्छ, यहाँ त अलरेडी भोल्टेज छ नि, हो त प्लस V2 भएको हैन। त्यसपछि फेरि प्लस IR3 यहाँ आयो भने कति हुन्छ प्लस IR4 plus, यहाँ हेर्नु त यहाँ डाइरेक्सन चेन्ज भयो नि, हो यहाँ प्लस हुँदैन, यो प्लस लेख्नुभयो भने गलत हुन्छ, त्यही भएर यसलाई साइन किन मैले चेन्ज गरेँ हो, बुझ्नुभयो। प्लस नलेखेर यहाँ माइनस हुन्छ, माइनस यहाँ हेर्नु त माइनसबाट सुरु भयो नि त, फेरि माइनस V3 plus फेरि यहाँ हेर्नु यहाँ कति करेन्ट गयो IR5 आयो नि, प्लस IR5 फेरि माइनस V4। सबैलाई सम गर्नुभयो भने कति हुन्छ 0। बुझ्नुभयो? ल बुझ्नुभयो होला सायद। यही हो केभिएल। मैले डिटेल पनि एक्सप्लेनेसन गरिदिएँ कसरी केभिएलको इक्वेसन कसरी लेख्नुहुन्छ हैन। त्यो बेसिक कन्सेप्ट एकदम स्लो तरिकाले तपाईँहरूले बुझाइदिएँ, बुझ्नुभयो होला मलाई आश छ हैन। स्टार कनेक्सनतिर जाउँ हैन। स्टार कनेक्सन नामै स्टार छ हैन, यसमा के छ स्टार कनेक्सन भनेको यस्तो हो। स्टार कनेक्सन why connection कति कति ठाउँमा भन्छ हैन। यसको कनेक्सन हेर्नु भने नेमैबाट थाहा भइहाल्छ, स्टार टाइपको फर्ममा हुन्छ हैन। यसलाई यसरी ड्र गरौँ है। त्यसपछि यो कनेक्सनमा यो चाहिँ न्युट्रल हुन्छ, पार्टलाई न्युट्रल। यसमा हामीले स्टार कनेक्सनमा के बुझ्नुपर्छ भने यसको प्यारामिटरहरू के कसरी निकाल्ने हैन, के के निकाल्नुपर्छ Line current, line current, line भनेको यो लाइन हो क्या, आइएल। लाइन करेन्ट अनि भोल्टेज, लाइन भोल्टेज के हुन्छ? लाइन भोल्टेज हुन्छ तपाईँको √3 times of √3 times of phase voltage हुन्छ क्या, 3 times of V phase, phase voltage है। Line voltage equal to √3 times of VL भनेको लाइन भोल्टेज हो है, लाइन भोल्टेज भनेको फेज भोल्टेज। थाहा छ नि लाइन भोल्टेज फेज भोल्टेज के हो? लाइन भोल्टेज भनेको के हो? लाइन टु लाइन, दुईटा लाइन बिचको भोल्टेज के, दुईटा लाइन बिचको जुन भोल्टेज हुन्छ नि त्यसलाई भन्छ लाइन भोल्टेज। यो line to line voltage, line to line बिचको भोल्टेज, यो भयो लाइन भोल्टेज, भिएल भन्छ यसलाई। अनि फेज भोल्टेज भनेको एउटा न्युट्रल अनि एउटा लाइन, यो दुईटा बिचको भोल्टेज जति छ नि यसलाई भन्छ भी फेज। कति हुन्छ नेपालको केसमा सिङ्गल फेजको 220 भोल्ट हुन्छ नि, अनि यहाँ लाइन टु लाइन भोल्टेज कति हुन्छ? 400 भोल्ट हुन्छ। बुझ्नुभयो? Line voltage equal to √3 times of phase voltage. But line current हेर्नुभयो भने लाइन करेन्ट, यसमा करेन्ट कति हुन्छ? Line current and phase current equal हुन्छ है। ल, यो भइहाल्यो स्टार कनेक्सनको। अब डेल्टा कनेक्सनको हेर्नु त, डेल्टा भनेको के हो? क्लोज लुप बनाउनु पर्यो, क्लोज सर्किट, तिनवटा लुप लियौँ, यसको क्लोज सर्किट बनाऊ, क्लोज सर्किट बनाऊ हैन। 120 डिग्री अपार्टमेन्ट, यसलाई भन्छ डेल्टा। सरी केही छैन है, फेरि ड्र गरौँ हैन। नाम राखिदियो कुनै ए बी सी जे नाम राखे पनि हुन्छ हैन। यो डेल्टा कन्फिगरेसन भयो, आरवाइबी, यो फेज पनि फेज अनुसारको क्या। यसमा के हुन्छ भने यो डेल्टा कन्फिगरेसन भयो, डेल भयो नि त, क्लोज लुप भयो, डेल्टा कन्फिगरेसन, ट्रायङ्गल कन्फिगरेसन। यसमा लाइन करेन्ट इक्वल टु हुन्छ √3 times of phase current, sorry, line current equal to 3 times of current equal to 3 times of phase current IPH। अनि line voltage equal to line voltage अनि फेज भोल्टेज इक्वल हुन्छ है डेल्टामा, यो कुरा बुझिराख्नु पर्यो। अनि line current equal to 3 times of phase current. यति बुझ्नुभयो त? ल, मैले तपाईँहरूलाई डायग्राम ड्र गरेँ एउटा स्टार टु डेल्टा अनि डेल्टा टु स्टार। अब कन्फिगरेसन कसरी गर्ने हैन। यो जुन कालो भाग देखिराख्नु भएछ, यो कालोवाला, यो चाहिँ हेर्नु त, यो डेल्टा ग्रुपमा छ नि, एसी छ नि, एसी ट्रायङ्गल बन्यो नि, हो यो चाहिँ डेल्टा स्टार डेल्टा फर्ममा हो क्या यो। अनि जुन चाहिँ यसरी देखिराख्नु भएछ तपाईँहरू, सरी यसलाई यसरी हेर्नु त, जुन रातोवाला देखिराख्नु भएछ नि, यसरी भएर यसरी अनि यसरी छ नि भित्र, यो भित्रको पार्ट यो स्टार फर्ममा छ हैन। अब यो डेल्टाबाट हामीले स्टारमा लग्नु पर्यो भने R1 कसरी फाइन्ड आउट गर्नुपर्छ? यो डेल्टा सर्किट भएको, अब यसलाई यो सर्किटबाट यो कालो जुन छ नि, कालो भाग, कालो सर्किट यो डेल्टा फर्ममा छ, हो डेल्टाबाट स्टारमा लग्नु पर्यो। त्यस्तो केसमा यदि R1 कसरी फाइन्ड आउट गर्नुपर्छ त R1 को लागि के गर्नुपर्छ? सजिलो छ। के गर्ने हामीले? सजिलो छ है, हामीले के गर्ने सबभन्दा सजिलो उपाय हेर्नु है, यो यसलाई अनि यसलाई प्रोडक्ट गर्ने, बुझ्नुभयो? लुपमा देखाइदिन्छु, बुझ्नुभयो? यो दुइटैलाई प्रोडक्ट गर्ने, प्रोडक्ट गर्दा के हुन्छ भन्नुहोस्। प्रोडक्ट गर्नुभयो भने हेर्नु त, RB by RB into RC, किनभने हामी R1 find गरिरहेको नि त, बट्टा तिनटैको एड गरिदिने क्या, यो यो अनि यो तिनटै सम हुन्छ। के हुन्छ? RA plus RB plus RC, बुझ्नुभयो? R1 equal to opposite माथिको यो दुईवटा छ त्यसलाई प्रोडक्ट गर्ने अनि बाँकी तलकोलाई तिनटैको सम गर्ने। सिमिलरली अब R2 निकाल्नु त के हुन्छ? R2 को यो हेर्नु त, R2 कसरी निकाल्ने? R2 निकाल्नु भयो भने के हुन्छ? R2 equal to भन्नुहोस्, R2 equal to पनि के हुन्छ? अपोजिटको प्रोडक्ट गर्नु त, RA into RC product गर्ने अनि तिनटैको सम गर्नुहोस्, RA plus RB plus RC। सजिलो छ नि। त्यस्तै R3 निकाल्नु भयो भने के हुन्छ? R3 को लागि हेर्नु त, यहाँ यसको दुईवटा अगाडिमा कुन टर्मिनलहरू छ? RB अनि RA छ नि, हो दुईवटालाई मल्टिप्लाई गर्नुहोस्, RA into RB upon के हुन्छ फेरि RA plus RB plus RC हुन्छ है। सजिलो छ नि। ल अब के गर्नुहोस् भने अब स्टार टु डेल्टा, यो स्टार फर्ममा छ, अब त्यसलाई डेल्टामा लग्नु पर्यो भने RA पत्ता लगाउनु पर्यो भने कसरी पत्ता लगाउनुहुन्छ? यो पत्ता लगाउनु पर्यो। RA को लागि के गर्नुहुन्छ? RA पत्ता लगाउनको लागि तपाईँले के गर्नुहोस् भने अपोजिट यो दुईटालाई एकचोटि मल्टिप्लाई गर्ने, यो दुईटालाई एकचोटि गर्ने अनि यो दुईटालाई एकचोटि गर्दै तिनटैको सम लेख्नुपर्छ माथिकोमा है। माथि के लेख्नुहुन्छ? R1 into R2, R1 into R2, R2 छ है, plus R2 into R3 plus R3 into R1 plus R3 R1 बट्टा ठ्याक्क अपोजिट क्या। जसरी R1 लिँदै हुनुहुन्छ भने R1 पत्ता लगाउनु छ भने R1 को ठ्याक्कको अगाडि जुन चाहिँ छ नि हुन्छ नि, यसले डिभाइड गरिदिनु क्या, बुझ्नुभयो? R1। त्यसरी नै पनि RB को लागि पनि गर्नुहोस्, माथिको सेम हुन्छ, R1 R2 plus R2 R3 plus R3 R4 divide by के हुन्छ? RB को अपोजिट के छ? RB को अपोजिट हेर्नुहोस् कता गयो RB, यो यसको अपोजिट के छ? R2 छ, R2 ले डिभाइड गरिदिनु। त्यस्तै गरी यसलाई इरेज गरौँ, धेरै टाढा भयो। RC equal to के हुन्छ? RC equal to R1 into R2 plus R2 R3 plus R3 R1। यो 1 हो है, 4 नसम्झिनु होला यसलाई, यो 1 हो है। बाई RC को अपोजिट हेर्नु त, RC को अपोजिट के छ? R3 छ, यो R3 ले डिभाइड गरिदिनु। त्यही हो क्या ट्रान्सफर्मेसन भनेको, एकबाट अर्कोमा कसरी लग्नुहुन्छ, बुझ्नुभयो? डेल्टाबाट स्टारमा लग्नु छ भने अपोजिटलाई मल्टिप्लाई गर्नुहोस्, यो अपोजिटको जुन दुईवटा रेसिस्टान्स त्यसलाई मल्टिप्लाई गर्नुहोस् अनि तल तिनटैको सम गर्नुहोस्। अनि स्टार टु डेल्टा लग्नु छ, अब यो स्टार भएको यसलाई डेल्टा लग्नु छ भने माथि ठुलो हुन्छ, याद राख्नुहोस्, माथि ठुलो भन्नाले यो भित्रैको आफैको प्रोडक्ट हुन्छ, R1 into R2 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 into R3 R3 into R1 बट्टा अपोजिटले डिभाइड गर्ने। सजिलो छ है। आशा छ तपाईँहरू सबै कुरा बुझ्नुभयो होला। आजको टपिकमा मैले के के कभर गरेँ भने चाहिँ आजको टपिकमा मैले तपाईँलाई इलेक्ट्रिक चार्जको बारेमा पढाएँ। इलेक्ट्रिक चार्ज के हो, त्यसपछि इलेक्ट्रिक करेन्टको बारेमा पढाएँ, त्यसपछि डिसी एसीको बारेमा भने, भोल्टेज के हो, भोल्टेजको फर्मुला के हो, कसरी क्यालकुलेट गर्ने, पावरको कुरा गरेँ हैन। Power equal to voltage into current I square R हैन। Voltage equal to work done upon charge, unit voltage भयो। त्यसपछि energy is equal to power into time, यसको युनिट किलोवाट our हो। त्यसपछि किर्चफ्स लको बारेमा पढ्ने, के पढेँ, केसिएलको बारेमा, sum of current, incoming current र आउटगोइङ करेन्ट इक्वल हुन्छ भनेर बुझेँ हैन। Kirchhoff's voltage algebraic sum of all the close loop in zero, कुनै पनि क्लोज लुपमा अघि पऱ्यो नि सबैको सम के हुन्छ, जति पनि भोल्टेजको sum, summation of voltage equal to zero पऱ्यो नि, हो त्यही त हो केभिएल। अनि स्टार कनेक्सनको बारेमा पढेँ, डेल्टा कनेक्सनको बारेमा पढेँ हैन, अनि स्टार डेल्टा ट्रान्सफर्मेसनको बारेमा पढेँ है। हस्, आशा छ भिडियो अलिकति लामो भयो, तर तपाईहरुलाई बुझाउनको लागि मैले अलिकति डिपली रूपमा पढाउने कोसिस गरेँ। आशा छ तपाईहरु बुझ्नुभयो होला। हस्, च्यानललाई सब्स्क्राइब गरी लाइक गर्नुहोला अनि भिडियोलाई कन्टिन्यू गर्नुहोला। लेक्चर 2 मा हामी अर्को नेटवर्क थ्योरमहरूको बारेमा पढ्छौँ, त्यो पनि धेरै इम्पोर्टेन्ट रहेको छन्। अब आउँदो नेक्स्ट भिडियोमा हामीले नेटवर्क थ्योरम पढ्नेछौँ है। हस्, धन्यवाद। साथीहरूलाई सेयर गर्नुहोला भिडियोज अनि बुझ्नुहोला, केही नबुझेमा कमेन्ट गर्नुहोला है। हस्, धन्यवाद। म इन्जिनियर राजेश कुमार यादवलाई यहीँ अब अन्त गर्दछु यो लेक्चर। पछि नेक्स्ट भिडियोमा तपाईँहरूलाई अर्को भिडियोमा लिएर नेटवर्क थ्योरम्सको बारेमा पढाउनेछु। हस्, बाई।